नमस्कार, आजको क्लासमा हामीहरूले विज्ञान तथा प्रविधि कक्षा 5 अन्तर्गत रहेर एकाइ 1 वैज्ञानिक सिकाइ साइन्टिफिक लर्निङ एकाइ अन्तर्गत रहेको अभ्यासलाई कम्प्लिट सोलुसन गर्नेछौँ। आज यो वैज्ञानिक सिकाइ अन्तर्गत रहेको पार्ट 1 हो, जसमा हामीहरूले वैज्ञानिक सिकाइमा अवलोकन, प्रयोग र सोधखोज सम्बन्धी अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूको उत्तरमा रहेर छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई दिएका प्रश्नका विकल्प मध्ये सबैभन्दा उपयुक्त विकल्प छनौट गर्नुहोस्। यो चाहिँ बहुवैकल्पिक प्रश्न हो, अर्थात् प्रश्न number 1 MCQ multiple choice question बहुवैकल्पिक प्रश्न हो, जसमा चारवटा अल्टरनेटिभ अर्थात् चारवटा अप्सन रहनेछन्। त्यतिमध्ये एउटा सही उत्तर हुन्छ जसलाई हामीले चुज गर्नुपर्नेछ अर्थात् छनौट गर्नुपर्नेछ। र अब प्रश्न नम्बर क, अवलोकनका लागि के आवश्यक पर्छ? अवलोकनका लागि आवश्यक पर्ने भनेको ज्ञानेन्द्रियको हो। ज्ञानेन्द्रिय के हो तपाईँलाई थाहा छ है, ज्ञानेन्द्रियको आवश्यक पर्छ अवलोकनका लागि। अब यहाँ ज्ञान, अनुभव, अनुमान चाहिँ के हुन्छ? रङ अप्सन हुन्। त्यसैले ज्ञानेन्द्रिय भन्ने अप्सन चाहिँ सही अप्सन हो। अब मैले सबै अप्सन पढ्दिनँ अबदेखि, किनकि भिडियो लामो हुन्छ, मैले बुझाउने कुरामा बुझाउने छु। प्रश्न नम्बर ख, अवलोकनबाट थाहा पाउन नसकिने वस्तुको गुण कुन हो भनेको छ। यहाँ दिएका मध्ये चाहिँ अवलोकनबाट थाहा नपाउन सकिने गुण भनेको बल्ने गुण हो। अब बाँकी स्वाद, तातोपन, खस्रोपन छ, यिनीहरू चाहिँ थाहा पाउन सकिन्छन् है। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ग लाई। प्रश्न नम्बर ग मा भनेको छ हामीलाई तलका मध्ये कुन काम वैज्ञानिक सिकाइ प्रक्रिया अन्तर्गत पर्दछ। यहाँ चारवटा कामहरू रहेका छन्, त्यतिमध्ये सही उत्तर हो अवलोकन, प्रयोग र सोधखोज गरी नयाँ कुरा पत्ता लगाउनु चाहिँ वैज्ञानिक सिकाइ प्रक्रिया हो है। साइन्टिफिक लर्निङ प्रोसेस भनेको चाहिँ यो हो, किन भनेपछि अवलोकन गर्ने, प्रयोग गर्ने, सोधखोज गरेर नयाँ कुरा पत्ता लगाउने नै वैज्ञानिक सिकाइ प्रक्रिया हो। तर विज्ञान किताब पढेर स्रोत सामग्रीको अध्ययन गर्नु वैज्ञानिक सिकाइ प्रक्रिया होइन। तोकिएको कार्य गर्नु पनि वैज्ञानिक सिकाइ होइन, अनि वैज्ञानिकले भनेअनुसार कार्य गर्नु पनि तपाईले त्यसलाई वैज्ञानिक सिकाइ प्रक्रिया भन्न सक्नुहुन्न, अर्थात् हुँदैन। अवलोकन गर्ने, प्रयोग गर्ने र सोधखोज गरी नयाँ कुरा पत्ता लगाउने काम चाहिँ के हो त? वैज्ञानिक सिकाइ प्रक्रिया हो। प्रश्न नम्बर घ, वैज्ञानिक सिकाइ प्रक्रियाको महत्त्व तलका मध्ये कुन हो भनेको छ। वैज्ञानिक सिकाइ प्रक्रियाको महत्त्व भनेको छ नयाँ कुरा सिक्नु वा पत्ता लगाउनु नै वैज्ञानिक सिकाइ प्रक्रियाको महत्त्व रहेको छ। अब यी कामहरू चाहिँ वैज्ञानिक सिकाइ प्रक्रियाको महत्त्व अन्तर्गत पर्दैनन्, तपाईले यहाँ पक्कै पनि बुझ्नुहुन्छ। यस प्रकार हामीले प्रश्न नम्बर 1 अर्थात् एमसीक्यू बहुवैकल्पिक प्रश्नहरूलाई सल्भ गरेर सकेका छौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 2 लाई। प्रश्न नम्बर 2 मा भनेको छ हामीलाई तलका दिएका भनाइ सही भए ठिक चिन्ह र गलत भए चिन्ह बेठिक लगाउनुहोस् भनेको छ, अर्थात् बेठिक चिन्ह लगाउनुहोस् भनेको छ। भनाइ ठिक भएपछि ठिक चिन्ह, भनाइ गलत भएपछि बेठिक चिन्हको हामीले प्रयोग गर्नुपर्नेछ। प्रश्न नम्बर क, वस्तुलाई छामेर त्यसको खस्रोपना थाहा पाउनु अवलोकनको एउटा उदाहरण हो। वस्तुलाई छामेर त्यसको खस्रोपना थाहा पाउनु अवलोकनको एउटा उदाहरण हो भनेको छ। यो चाहिँ के हो त? ठिक हो। प्रश्न नम्बर ख, अवलोकनबाट वस्तुको वास्तविक मात्रा थाहा पाउन सकिन्छ भनेको छ। अवलोकनबाट वस्तुको वास्तविक मात्रा हामीले थाहा पाउन सक्दैनौँ है। यहाँ सकिन्छ लेखेको कारणले गर्दा यो के भयो त? गलत भयो। प्रश्न नम्बर ग, कुनै अनुमान सही छ वा गलत छ भनी निष्कर्षमा पुग्नु परीक्षण हो। यो भनाइ के हो त? ठिक हो। प्रश्न नम्बर घ, अवलोकन र परीक्षणबाट प्राप्त तथ्यको कारण पत्ता लगाउन सोधखोज इन्क्वायरी गर्नुपर्छ भनेको छ। अवलोकन र परीक्षणबाट प्राप्त तथ्यको कारण पत्ता लगाउनका लागि यो काम गर्नुपर्छ, यो चाहिँ के हो त? ठिक हो। प्रश्न नम्बर ङ, वैज्ञानिक सिकाइका लागि आधुनिक प्रयोगशालाको आवश्यक पर्छ भनेको छ। वैज्ञानिक सिकाइ प्रक्रिया जुनसुकै ठाउँबाट वा जस्तोसुकै अवस्थाबाट सुरु हुन्छ। यो वैज्ञानिक सिकाइका लागि चाहिँ प्रयोगशाला नै आधुनिक नै चाहिन्छ भन्ने छैन, त्यसैले यो गलत भयो। वैज्ञानिक सिकाइ प्रक्रिया जस्तो ठाउँबाट पनि सुरु हुन्छ। तपाईँले केही नयाँ चिज देख्नुभयो, त्यसको अवलोकन गरिसकेपछि तपाईँले त्यहाँबाट वैज्ञानिक सिकाइ प्रक्रिया सुरु गरिहाल्नुभयो। त्यसैले प्रयोगशाला नै आवश्यक हुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ सही होइन है। यस प्रकार हामीहरूले ठिकमा ठिक र बेठिकमा बेठिक चिन्ह प्रयोग गरेर सकेका छौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 3 लाई। प्रश्न नम्बर 3 मा भनेको छ हामीलाई खाली ठाउँमा उपयुक्त शब्द छानेर भर्नुहोस्। अब यहाँ खाली ठाउँमा चाहिँ सूचना, ज्ञानेन्द्रिय, गुण, अनुमान, निष्कर्ष मध्ये चाहिँ कुन मिल्छ त्यो चाहिँ हामीले भर्नुपर्नेछ। प्रश्न नम्बर क, अवलोकन दडटको सहायताबाट हुन्छ भनेको छ। अवलोकन चाहिँ ज्ञानेन्द्रियको सहायताबाट हुन्छ अर्थात् सहायताबाट हुन्छ। प्रश्न नम्बर ख, कुनै वस्तुको अन्त्यमा आउने परिणामलाई अर्थात् परिणामलाई के भनिन्छ भनेको छ। अन्तिममा आउने परिणामलाई चाहिँ हामीले अर्थात् परिणामलाई चाहिँ हामीले के भन्छौँ त? निष्कर्ष भन्छौँ। प्रश्न नम्बर ग, कुनै परीक्षण वा प्रयोगको क्रममा सङ्कलन गरिएको जानकारीलाई के भनिन्छ भनेको छ अर्थात् डर भनिन्छ भनेको छ। यो जानकारीलाई चाहिँ हामीले सूचना भन्छौँ अर्थात् सूचना भनिन्छ। प्रश्न नम्बर घ, अवलोकन, परीक्षण र प्रयोगबाट वस्तुको डर थाहा पाउन सकिन्छ। अवलोकन, परीक्षण र प्रयोगबाट वस्तुको हामीले के थाहा पाउन सक्छौँ त? गुण थाहा पाउन सक्छौँ। यस प्रकार हामीहरूले खाली ठाउँमा उपयुक्त शब्द भरेर सकेका छौँ। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा भनेको छ हामीलाई तलका प्रश्नको उत्तर दिनुहोस्। प्रश्नहरूको उत्तर लेख्नु पर्नेछ। प्रश्न नम्बर क, वैज्ञानिक सिकाइ प्रक्रिया अन्तर्गत अवलोकन भनेको के हो? यसबाट थाहा पाउन सकिने र नसकिने वस्तुका गुणहरूको सूची बनाउनुहोस्। पहिला हामीले वैज्ञानिक सिकाइ प्रक्रिया अन्तर्गत चाहिँ अवलोकन भनेको के अर्थात् अवलोकनको परिभाषा लेख्नुपर्नेछ। त्यसपछि यसबाट थाहा पाउन सकिने र थाहा पाउन नसकिने गुणहरूको चाहिँ सूची बनाउनु पर्नेछ। उत्तर, ज्ञानेन्द्रियका माध्यमबाट वस्तुहरू देख्ने, गन्ध थाहा पाउने, आवाज सुन्ने, स्वाद थाहा पाउने, तातोपन वा चिसोपनको अनुभव गर्न सकिने यी सबै आदि ज्ञानेन्द्रियको माध्यमबाट वस्तुहरूका विभिन्न गुण थाहा पाउने प्रक्रिया नै के हो त? अवलोकन हो। तपाईले पक्कै पनि बुझ्नुभयो, ज्ञानेन्द्रियको माध्यमबाट चाहिँ हामीले विभिन्न गुणहरू थाहा पाउनु नै के हो त? वस्तुका विभिन्न गुणहरू अर्थात् पदार्थका विभिन्न गुणहरू थाहा पाउनु नै के हो त? अवलोकन हो। अब तपाईले यसैले पनि लेख्न सक्नुहुन्छ, ज्ञानेन्द्रियको माध्यमबाट वस्तुका विभिन्न गुणहरू जस्तै गन्ध थाहा पाउने, आवाज सुन्ने, स्वाद थाहा पाउने, यी सबै गुण थाहा पाउन सकिने वैज्ञानिक सिकाइ प्रक्रिया अन्तर्गत चाहिँ अवलोकन हो भनेर लेख्न सक्नुहुन्छ। यसबाट थाहा पाउन सकिने र नसकिने गुणहरूको सूची चाहिँ हामीले यस प्रकारले बनाएका छौँ। थाहा पाउन सकिने भनेका चाहिँ हामीले आकार, रङ, स्वाद, गन्ध, आवाज, तापक्रम, अवस्था यी सबै थाहा पाउन सकिने गुण हुन्। थाहा नपाउन सकिने गुण भनेको चाहिँ साइज, नाप, पिण्ड, चुम्बकीय गुण यी हुन्। अब थाहा पाउन सकिने भनेको चाहिँ ज्ञानेन्द्रियको प्रयोग गरेर यी काम हामीले गर्न सक्छौँ, तर थाहा नपाउन सकिने है नाप थाहा पाउन सक्दैनौँ, साइज थाहा पाउन सक्दैनौँ, पिण्ड थाहा पाउन सक्दैनौँ है, अनि घनत्व थाहा पाउन सक्दैनौँ, चुम्बकीय गुण हो कि त्यो कस्तो गुण हो त्यो थाहा पाउन सक्दैनौँ। हामीले थाहा नपाउन सकिने गुणहरू यहाँ राख्यौँ, थाहा पाउने गुणहरू यहाँ राख्यौँ है। यो परीक्षाको लागि इम्पोर्टेन्ट रहेको छ, परीक्षामा आउन सक्ने सम्भावना धेरै छ, मजाले उत्तर लेख्ने प्रयास गर्नुहोला। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर खलाई। खमा भनेको छ हामीलाई अवलोकनबाट थाहा पाउन नसकिने तर परीक्षण तथा प्रयोग गरेर मात्र थाहा पाउन सकिने वस्तुका कुनै चारवटा गुणहरू लेख्नुहोस् भनेको छ। अघि नै हामीले लेख्यौँ नि तल, त्यही नै हो है। अवलोकनबाट थाहा नपाउन सकिने गुणहरू लेख्यौँ नि त्यही नै हो। सबभन्दा पहिला चाहिँ हामीले यहाँ उत्तर लेखौँ। अवलोकनबाट थाहा पाउन नसकिने तर परीक्षणबाट थाहा पाउन सकिने गुणहरू चाहिँ गुणहरू अर्थात् थाहा पाउन सकिने कुनै चारवटा गुणहरू लेख्यौँ। सबभन्दा पहिलो चाहिँ रासायनिक प्रतिक्रिया है, अर्को भनेको घनत्व, तेस्रो भनेको चाहिँ तौल, चौथो भनेको घुलनशीलता। यी चाहिँ प्रयोग तथा परीक्षण गरेर हामीले थाहा पाउन सक्छौँ है। अवलोकनबाट यी गुणहरू थाहा पाउन सक्दैनौँ, घनत्व, तौल थाहा पाउन सक्दैनौँ, घुलनशीलता पनि थाहा पाउन सक्दैनौँ, रासायनिक प्रतिक्रिया पनि हामीले थाहा पाउन सक्दैनौँ। यसरी मैले लेख्न सक्छौँ। यसरी गुणहरू चाहिँ यसरी लेख्न सक्नुहुन्छ, सूची बनाउन सक्नुहुन्छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर गलाई। गमा भनेको छ हामीलाई कुनै वस्तुको तौल कति छ भनी थाहा पाउन त्यस वस्तुको तौल लिनुपर्छ। यो अवलोकन, प्रयोग र सोधखोज मध्ये कुन प्रकारको वैज्ञानिक सिकाइ प्रक्रिया हो भनेको छ। सबभन्दा पहिला हामीलाई कुनै वस्तु छ, त्यसको तौल कति छ हामीलाई थाहा छैन है। त्यसको तौल हामीले थाहा पाउनका लागि चाहिँ अवलोकन, प्रयोग र सोधखोज मध्ये कुन प्रकारको वैज्ञानिक सिकाइ प्रक्रिया प्रयोग गर्न सक्छौँ भन्ने कुरा हो। अब चाहिँ यहाँ चाहिँ स्पेसली प्रयोगको प्रयोग गर्न सक्छौँ है, प्रयोग वैज्ञानिक सिकाइ प्रक्रियाको प्रयोग गर्न सक्छौँ। उत्तर, कुनै वस्तुको तौल कति छ भनी थाहा पाउन त्यस वस्तुको तौल लिनुपर्छ। यो प्रयोग अर्थात् यो प्रयोग प्रकारको वैज्ञानिक सिकाइ प्रक्रिया हो, किनभने उक्त वस्तुको तौल कति छ भनेर हामीले तराजुमा गएर जोख्नुपर्छ अनि मात्र थाहा हुन्छ। पहिला गएर प्रयोग गर्नुपर्छ अनि मात्र त्यसको तौल कति हुन्छ भनेर हामीले थाहा पाउन सक्छौँ। अब अनुमान अर्थात् अवलोकन पनि हामीले गर्न सक्छौँ, यति केजीको हुन सक्छ है भनेर हामीले के गर्न सक्छौँ त अनुमान गर्न सक्छौँ, तर त्यही नै हो भनेर यकिन गर्न सक्दैनौँ। त्यसको लागि हामीले के गर्नुपर्छ त प्रयोग गर्नुपर्छ। बुझ्नुभयो? पक्कै पनि सोधखोज गरेर पनि अरूलाई सोधेर पनि त्यो थाहा हुन्न, उहाँले पनि अनुमानित नै भन्नुहुन्छ, तर प्रयोग गरेर नै गरेपछि थाहा हुन्छ। प्रश्न नम्बर घ। प्रश्न नम्बर घमा भनेको छ हामीलाई तपाईलाई केही खाने नुन र खाने तेल दिएको छ, यिनीहरूमा भएका विभिन्न गुणहरूको बारेमा तुलनात्मक अध्ययन गर्नु परेमा कुन कुन वैज्ञानिक सिकाइ प्रक्रियाको प्रयोग कसरी गर्नुहुन्छ लेख्नुहोस् भनेको छ। यहाँ खाने नुन र खाने तेलको कुरा निस्केको छ। अब यो तुलनात्मक अध्ययन चाहिँ हामीले गर्नुपर्नेछ। जस्ट उत्तर यस प्रकारले हामीले हेर्न सक्छौँ। मलाई केही खाने नुन र खाने तेल दिएको छ, यिनीहरूमा भएको विभिन्न गुणहरूको बारेमा तुलनात्मक अध्ययन गर्नु परेमा मैले प्रयोग र अवलोकन वैज्ञानिक सिकाइ प्रक्रियाको प्रयोग गर्छु। अवलोकन गरेर दुई वस्तुको अवस्था थाहा पाउन सकिन्छ, रङ थाहा पाउन सकिन्छ, स्वाद थाहा पाउन सकिन्छ, अनि प्रयोग गरेर चाहिँ यिनीहरू भौतिक परिवर्तन हुन् कि रासायनिक परिवर्तन हुन् है, घुलनशीलता, घनत्व आदि कुरा पत्ता लगाउन सक्छौँ। I hope तपाईँले यो कुरालाई बुझ्नुहुन्छ। खाने नुन र खाने तेल यी दुईवटा कुरा छन्। पहिला अवलोकन गरेर गुण थाहा पाउन सक्छौँ, यो कुरा तपाईँले बुझ्नुहुन्छ। भौतिक परिवर्तन र रासायनिक परिवर्तन भने मैले दुईवटा परिवर्तनहरू छन् है। तपाईँ है दुईवटा परिवर्तनको बारेमा जान्नुपर्छ। भौतिक परिवर्तन भनेको के हो भनेपछि जस्तै तपाईँले कुनै एउटा अब सिधै मैले यहाँ स्पष्ट तरिकाले भन्छु, भौतिक परिवर्तन भनेको चाहिँ तपाईँले के गर्नुभयो त नुन र पानीको के गर्नुभयो मिश्रण बनाउनु भयो, अर्थात् तिनीहरूलाई मिश्रण बनाउनु भयो भने तपाईँले नुन र पानीलाई पछि छुट्टै छुट्याउन सक्नुहुन्छ, त्यो भनेको भौतिक परिवर्तन हो। तर अब तपाईँले कागज छ, त्यो कागजलाई जलाइदिनु भयो, जलाइसकेपछि त्यो धुवा भइसक्यो, फेरि त्यही धुवालाई नै तपाईँले कागज बनाउन सक्नुहुन्न, त्यो भनेको रासायनिक परिवर्तन हो है। अब घुलनशीलता, घनत्व यी सबै कुरा तपाईँले बुझ्नुहुन्छ। I hope सबै कुरा स्पष्ट छ। प्रश्न नम्बर ङ। प्रश्न नम्बर ङमा भनेको छ हामीलाई सोधखोजले सिकाइ प्रक्रियालाई कसरी सहयोग पुर्याउँछ उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। सोधखोज भनेको वैज्ञानिक सिकाइ प्रक्रिया अन्तर्गतको निकै महत्त्वपूर्ण सिप हो, अर्थात् स्टेप अर्थात् चरण हो। सोधखोज गरेर पनि हामीले धेरै नयाँ कुराहरू पत्ता लगाउन सक्छौँ। अब यसको उत्तर यस प्रकार लेखेका छौँ हामीले, यहाँ हेर्न सक्नुहुन्छ। सोधखोज पनि वैज्ञानिक सिकाइ प्रक्रियाको एक चरण हो। हामीले कुनै नयाँ कुरा नयाँ वस्तु देख्यौँ वा केही नयाँ कुरा देख्यौँ भने उक्त वस्तु देख्छौँ, उक्त वस्तुको बारेमा हामीले विस्तृत जानकारी छैन भने हामीले आफूभन्दा ठुलोलाई सोधेर उक्त वस्तुका गुणहरू थाहा पाउन सक्छौँ। साथै हामीले खोजका लागि इन्टरनेट वा अन्य कुनै ठाउँमा खोज गर्न सक्छौँ। यसरी सोधखोज पनि वैज्ञानिक सिकाइ अन्तर्गतको महत्त्वपूर्ण भूमिका खेल्दछ अर्थात् खेल्छ। उदाहरणको लागि कुनै एउटा चरा आकाशमा उडिरहेको छ, त्यो चरा किन उड्यो, कसरी उड्यो भनेर हामीले आफूभन्दा ठुलोलाई सोधेमा उनले दिएको उत्तरबाट केही नयाँ कुरा पत्ता लगाउन सकिन्छ। वा सोध्यौँ यो त अब खोज, हामीले खोज गर्न सक्छौँ इन्टरनेटको प्रयोग गरेर, र अब सोधखोजबाट नै हामीले र खोजबाट नै हामीले धेरै कुरा पत्ता लगाउन सक्छौँ। एउटा कुरा मैले भन्छु तपाईँलाई, तपाईँले दुईवटा कागज लिनुभयो, दुईवटा कागज लिनुभयो। अब दुईवटा कागज लिनुहोस्, त्यसपछि एउटा कागजलाई चाहिँ डल्लो पार्नुहोस्, मजाले बेरेर वा त्यसलाई दबाएर चाहिँ डल्लो पार्नुहोस् र एउटालाई चाहिँ खाली छोडिदिनुहोस्। दुईटालाई नै ठ्याक्कै समयबाट नै ठ्याक्कै माथि अब कुनै अग्लो उचाइबाट वा माथिबाट तल खसाल्ने प्रयास गर्नुहोस्। त्यसपछि स्टोपाजको हेर्नुहोस् वा समय हेर्नुहोस्, कुन पहिला खस्छ, पहिला कुन खस्यो हैन, त्यसको के भयो त, तौल धेरै भएर खस्यो हैन। अब त्यो कुरा हामीले बुझ्नुपर्छ के। र अब हामीले त्यहाँबाट के गर्यौँ त, विभिन्न वैज्ञानिक सिकाइ प्रक्रिया यसरी नै सुरु हुन्छ। सबभन्दा पहिला तपाईँले अवलोकन गर्नुभयो, को कसी कति समयमा खस्यो, अब टाइमिङ डेटा एनालाइज है, तपाईँले तथ्याङ्कको विश्लेषण गर्नुभयो, यति समयमा यसरी खस्यो हैन, यसको पिण्ड यति छ, यो कुरा तपाईँले सबै कुरा यसरी थाहा पाउनुहुन्छ। यसरी नै वैज्ञानिक सिकाइ प्रक्रिया सुरु हुन्छ। र सोधखोजले अर्थात् यहाँ एउटा इक्जाम्पल दिएको छु मैले, ठुलो इक्जाम्पल हो यो है। सोधखोज, चरा एउटा आकाशमा चरा उडिरहेको छ, त्यो चरा किन उड्यो, कसरी उड्यो भन्ने प्रश्नहरूको उत्तरबाट नै अहिले तपाईँले प्लेनहरू देखिरहनु भएको हुन्छ, हवाईजहाजहरू देखिरहनु भएको छ, यसकै नतिजा हो यो है। चरा जस्तै चरा उडिरहेको छ भने त्यो चरा किन उड्यो, कसरी उड्यो, त्यही चराको बारेका विभिन्न प्रश्नहरू अर्थात् त्यही सिकाइबाट अर्थात् त्यस्तैबाट चाहिँ के भयो त, वैज्ञानिक सिकाइ सुरु भएको हो। आयो बुझ्नुभयो? अब पक्कै पनि हो, त्यसरी नै हो। र त्यहीँबाट वैज्ञानिक सिकाइ सुरु भएर तपाईँले देखिरहनु भएको छ नतिजा विभिन्न त्यत्रो ठुलो ती प्लेनहरू है, हवाईजहाजहरू छन्, ती के वैज्ञानिक सिकाइबाट नै सुरु भएको हो। त्यसैले वैज्ञानिक आविष्कारको यो सफलता हो। यसरी हामीले वैज्ञानिक सिकाइ प्रक्रियाको बारेमा विस्तृत जानकारी थाहा पाउन सक्छौँ, अध्ययन गर्न सक्छौँ। तपाईँले केही नयाँ चिज देख्नुभयो भने तिनीहरूको बारेमा अध्ययन गर्नुहोस्, विश्लेषण गर्नुहोस्, संश्लेषण गर्नुहोस्, अनुमान गर्ने शोधका लागि अरूलाई सोध्ने, इन्टरनेटमा तिनीहरूको गुणहरूको केही थाहा पाउनुभयो भने यो कस्तो हो के हो भनेर इन्टरनेटमा सर्च गर्ने, यी सबै कामहरू गर्न सक्नुभयो भने वैज्ञानिक सिकाइ प्रक्रियामा अर्थात् तपाईँको के हुन्छ त, आइक्यू पावर पनि बढ्छ। र यसरी हामीले वैज्ञानिक सिकाइ प्रक्रियाको बारेमा जान्न सक्छौँ है। यो चाहिँ ङ नम्बर अन्तिम क्वेसन थियो, यसरी यसलाई हामीले सल्भ गरेर सक्यौँ है। यहाँ केही कन्फ्युज छ भने कमेन्ट गर्न सक्नुहुन्छ है। यस प्रकार आज हामीहरूले चाहिँ वैज्ञानिक सिकाइमा अवलोकन, प्रयोग र सोधखोज सम्बन्धी अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूको उत्तर छलफल गर्यौँ। यो वैज्ञानिक सिकाइ अन्तर्गतको पार्ट 1 भिडियो, अरू बाँकी भिडियोहरू मैले अर्को नयाँ क्लासमा ल्याएर उपस्थित हुनेछु। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार।